नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
पेट्रोलियम पदार्थको मूल्य भारी मात्रामा घटेपछि काठमाडौँ उपत्यकाका अधिकांश निजी पेट्रोल पम्प बन्द गरिएको छ। आज निजी पेट्रोल पम्प बन्द गरिएपछि भद्रकाली स्थित नेपाली सेनाको पेट्रोल पम्प र नक्साल स्थित नेपाल प्रहरीको पेट्रोल पम्पमा सर्वसाधारणको भिड लागेको थियो। हिजो सरकारले पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ, डिजल मट्टीतेलमा प्रति लिटर 30 रुपैयाँ मूल्य घटाएको थियो। हवाई इन्धनको मूल्य प्रति लिटर 40 रुपैयाँले घटेपछि वायु सेवा निगम कम्पनीहरूले भाडा पनि घटाएका छन्। अहिले निगमले आजदेखि लागू हुने गरी इन्धनको मूल्य घटाएको थियो। यससँगै वायु सेवा कम्पनीहरूले पनि भाडा घटाएका हुन्। काठमाडौँबाट सबैभन्दा टाढाको गन्तव्य धनगढीको भाडा 1765 रुपैयाँले घटेको छ भने नजिकको गन्तव्य सिमराको भाडा 360 रुपैयाँले घटेको छ। साथै सार्वजनिक यातायातको भाडा पनि घटाउन माग गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालबालिकालाई पार्टी सदस्यता दिएको विषयमा प्रष्टीकरण सोधेको छ। रासोपाले हालै चितवनमा सम्पन्न पहिलो महाधिवेशनमा 18 वर्षभन्दा कम उमेरका व्यक्तिलाई पनि पार्टी सदस्यता दिएको विवरण पेश भएको थियो। विवरण सार्वजनिक भएपछि आयोगले सोमबार रासोपा केन्द्रीय कार्यालयलाई पत्रचार गर्दै बालबालिकालाई राजनीतिक गतिविधिमा संलग्न गराए नगराएको विषयमा जवाब पेश गर्न भनिएको आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले जानकारी दिए। रासोपाका नवनिर्वाचित केन्द्रीय पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले पार्टीको केन्द्रीय कार्यालय वनस्थली स्थित पुगेर शपथ ग्रहण गरेका छन्। पार्टीका सभापति रवि लामिछानेले नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई शपथ गराउँदै प्रमाणपत्र र घन्टी जडित मायाको चिनो प्रदान गरेका थिए। चितवनको भरतपुरमा असार 7 गतेदेखि 12 गते सम्पन्न रासोपाको प्रथम महाधिवेशनबाट 6 जना पदाधिकारी र 99 जना केन्द्रीय सदस्य निर्वाचित भएका थिए। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2083-84 को वार्षिक नीति कार्यक्रम तथा बजेट तोकिएको समयभित्र सभामा पेश नगरेका 23वटा स्थानीय तहसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले पत्र मार्फत आज विभिन्न गाउँपालिका र नगरपालिकालाई 3 दिनभित्र बजेट तर्जुमा प्रक्रियाको अवस्था र ढिलाइको कारण स्पष्ट पारेर विवरण पठाउन निर्देशन दिएको हो। वैदेशिक रोजगारीमा आकर्षक तलबको लोभ देखाई विभिन्न देश पठाइदिन्छु भन्दै ठगेको अभियोगमा 5 जना पक्राउ परेका छन्। नेपाल प्रहरीका अनुसार सिन्धुपाल्चोकका वाङदी लामा, रामेछापका ललित बहादुर तामाङ, धादिङकी सन्तोषी लामा, चन्द्रगिरी नगरपालिका 8 की रामदास महर्जन र काठमाडौँ महानगरपालिका 15 निवासी शरीफ गिरीलाई वैदेशिक रोजगारी ठगीमा पक्राउ गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपालका लागि पाकिस्तानका राजदूत अब्रार एच हाश्मीले राष्ट्रपति कार्यालयमा विदाई भेट गरेका छन्। त्यस अवसरमा राष्ट्रपति पौडेलले सफलतापूर्वक आफ्नो कार्यकाल सम्पन्न गरेकोमा राजदूत हाश्मीप्रति बधाई ज्ञापन गर्दै भविष्यमा नेपाल र पाकिस्तान बीचको सम्बन्ध अझ सुदृढ हुने विश्वास व्यक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। नेपाल धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज उच्च अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 44.59 अङ्कले उकालो लागेर 2652.93 मा पुगेको छ। अखिल नेपाल फुटबल सङ्घमाथि लागेको निलम्बन फुका नहुँदासम्मका लागि नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन नपाउने एएफसीले जनाएको छ। एएफसीले प्रतिबन्धित एन्फालाई पत्र लेख्दै आगामी 2027 सम्म सेड्युलमा रहेका प्रतियोगिताहरूमा सहभागी जनाउनका लागि प्रतिबन्ध हट्नुपर्ने बताएको छ। र एउटा विदेशको खबर, म्यानमारमा सन् 2021 को सैन्य तख्तापलटपछि सुरु भएको गृहयुद्धमा मृत्यु हुनेको सङ्ख्या 1 लाख नागेको छ। द्वन्द्व सम्बन्धी घटनाको अभिलेख राख्ने संस्था सशस्त्र द्वन्द्व स्थान तथा घटना तथ्याङ्क एससीएलईडीका अनुसार सबै पक्षबाट हालसम्म कम्तीमा 1,14,000 जनाको ज्यान गएको छ। विश्लेषकहरूले यसलाई अहिले एसियाकै सबैभन्दा घातक सक्रिय द्वन्द्वका रूपमा वर्णन गरेका छन्। सैन्य नेतृत्वले फेब्रुअरी 2021 मा आङ सान सुकी नेतृत्वको निर्वाचित सरकारलाई अपदस्थ गर्दै सत्ता कब्जा गरेको थियो। त्यसपछि लोकतन्त्र समर्थक प्रदर्शनमाथि गरिएको दमनले सशस्त्र विद्रोहको रूप लिँदा प्रजातन्त्र समर्थक समूह र जातीय सशस्त्र सङ्गठनसँग मिलेर सेना विरुद्ध लडिरहेका छन्। हालसम्म 1200 भन्दा बढी सशस्त्र समूह सक्रिय रहेको एससीएलईडीले जनाएको छ। द्वन्द्वले सर्वसाधारणको जनजीवन गम्भीर रूपमा प्रभावित भएको छ। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।